सभामुख महोदय, यो नेपालमा संविधान निर्माण गर्दा एकपटक राणाजीहरूले बनाएका थिए, 2.5 वर्ष पनि चलेन। त्यसपछि काङ्ग्रेस र राणा राजा मिलेर बनाए, त्यो 5-7 वर्ष पनि चलेन। अर्को संविधान बनाए, त्यो 2.5 वर्ष पनि चलेन। अनि पछि आएर विश्वको उत्कृष्ट संविधान काङ्ग्रेस, वाम मोर्चा र राजाले बनाए, त्यो आफैले कतिखेर मसान घाटमा पुर्याए त्यो थाहै भएन। संविधान बनाउँदाखेरि मुलुकको भविष्य र त्यसले कति लामो समयसम्म नेतृत्व दिन, गति दिन सकोस् भनेर आधार हुन्छ। अहिले अमेरिकाको संविधान बनेको 229 वर्ष भयो, त्यही संविधान चलिरहेको छ। नर्वेमा 202 वर्षदेखि त्यो संविधान कन्टिन्यू चलिरहेको छ। यहाँ संविधान सभाबाट संविधान बन्यो, 90% भनेर अघि पनि सुन्न पाइयो। संविधान बनाउँदाखेरि केही व्यक्तिहरूले बालुवाटारमा बसेर बनाएर जबरजस्ती संविधान व्यापक छलफलै नगरिकन संविधान गलत बनाउँदैछ भन्नेलाई पनि सम्पर्क नगरिकन जबरजस्ती संविधान घोषणा गरे र त्यो संविधानलाई जबरजस्ती नै हप्ता दिन नबित्दै संशोधन गर्नुपर्ने आपत्ति कहाँबाट आइपुगेको थियो भनेपछि दूरदर्शिता कति छोटो रहेछ त्यो स्पष्ट हुन्छ। अर्को कुरा, जुन अहिलेको संविधान छ त्यो संविधान मधेसी जनताको रगत र खसानका जनताको रगतको छिटै छिटाले भरिएको यो कलङ्कित कार्य भएको यो संविधान छ। र अब अर्को एउटा एक दुईटा कुराबाट हाँस उठ्दो उठिराखेको छ कि अब संसदमा आए संविधान सबैले सुखारे भनेर खुसियाली मनाउँछन्, अनि अस्ति चाहिँ सेता कुर्सी भरिए भनेर खुसियाली मनाउँछ, अनि आज त मन्त्रीहरूकै सेता कुर्सी खाली रहेछ नि त, अब यो खुसियाली कसले मनाउने हो? ती भन्ने मान्छे पनि देख्दिनँ म त मान्यज्यूलाई। अर्को कुरा यो भन्नुको अर्थ के हो भने उहाँहरूको अलिकति सङ्गत पुरानो हार्डलाइनर पञ्चहरूसँग हुन गएकोले अलिक बानी बेहोरा बोली पनि त्यस्तै त्यस्तै हुन लागेको छ। एक जन्म सङ्ग्रहपछि राजाले भनेका थिए, त्यहाँ काङ्ग्रेस थियो, कम्युनिस्ट थियो, हामी थियौँ, आन्दोलन गरिरहेका थियौँ हामी। अनि राजालाई के सोचेछ, के मनमा आएछ भने अब यो सबै नेपाली पञ्च, किनभने सबै यो संविधान भइ छँदैछ, के अरे संशोधित संविधान, निर्दलीय संविधान, अनि सबै नेपाली पञ्च अनि सबै पञ्च नेपाली भएर घोषणा गरेको अझै पनि याद उहाँहरूले त्यो रोग लागेको छ। हामी संसदमा आउने भनेको यो नस्लवादी संविधान स्वीकार्ने होइन र यसरी संविधान स्वीकार्यो भनेर एकछिनको खुसियाली नमनाए पनि हुन्छ। अर्को कुरा, जहाँसम्म नाकाबन्दीको कुरा गर्दै हुनुहुन्छ, म त्यस विषयमा बडो खुसियाली मनाउँदै हुनुहुन्छ, सरकारको ठुलो उपलब्धि भन्दै हुनुहुन्छ, कति भ्रम छर्नुहुन्छ। देशमा, मधेसमा खास गरिकन नरसंहार हुँदाखेरि, कर्फ्यू लगाएको, निषेधित क्षेत्र घोषणा हुँदाखेरि त्यहाँका जनताहरू 10 गज्जामा गएर आफ्ना प्रदर्शनहरू गर्न बाध्य भएका थिए र त्यो 10 गजाको आन्दोलनलाई संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले रूपान्तरित गर्ने अब, किनभने त्यस बेला सरकारले आफ्नै देशका जनतालाई विदेशी भन्ने, विखण्डनकारी भन्ने, र मुलुकको राष्ट्रिय एकतालाई समाप्त पार्नका लागि साम्प्रदायिक दङ्गा फैलाउने काम सरकारले गरिरहेको थियो। त्यो स्वरूपमा राष्ट्रिय एकतालाई बचाउनका लागि हामीले त्यो साम्प्रदायिक दङ्गा जुन राज्यबाट सञ्चालित भइरहेको थियो त्यसलाई निस्तेज पार्न हामीले स्वरूप बदल्नुपर्छ भनेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले निर्णय गर्यो कि अब आन्दोलन काठमाडौँ केन्द्रित गर्नुपर्छ, नाकाबाट हामी काठमाडौँ जाउँ भनेर। र हामीले नाका छोड्या हौँ। तपाईँहरूको कुनै यही सफलता हो? यस्तो पनि हास्यास्पद, जुन कार्यलाई हामीले स्वरूप बदल्यौँ, सिमानाबाट तराईबाट हामी काठमाडौँ आयौँ, त्यो हाम्रो मोर्चाको निर्णयको अनुसार हामीले आएका हौँ। त्यसलाई ए नाका बन्दलाई खोलाउन यो सरकारले ठुलो उपलब्धि हासिल गर्यो भनेर रमाउनेहरूलाई के भन्ने? यो हास्यास्पद किन जोकर भन्ने काम गर्नुहुन्छ? यो दुनियाँलाई गलत भ्रम नदिने होस्। होइन त के हो भन्दाखेरि अब नि अर्को कुरा, हामी यहाँ उपस्थित हुँदाखेरि संविधान कार्यान्वयन हुन्छ। तिनीहरूले संविधान बनाउने बेलामा अलिअलि बुद्धि पुर्याए हुन्थ्यो नि, उहाँहरू नभइकन यो कार्यान्वयन हुन सक्दैन भनेर। फेरि हामी के भन्छौँ भन्दाखेरि जबसम्म यो नस्लवादी संविधान चिन्तनमा आधारित यो संविधानलाई संविधान निर्माणकर्ता मध्ये प्रमुख कर्ता हर्ता जो संविधान घोषणा गर्ने बित्तिकै यहाँबाट भाग्नु भएको छ। हिजो अस्ति नै भाषण मैले सुन्दै थिएँ, यो संविधान त, यो शासन प्रणाली र संविधान त खच्चडको जस्तो छ भनेर। अब यो खच्चड भनेको बायोलोजीमा वास्तवमा चाहिँ के हो भने घोडा र गधाको बाई प्रोडक्ट हो, त्यो क्रस प्रोडक्ट हो। अब त्यो संविधान निर्माण गर्दाखेरि को घोडा थिए को गधा थिए त्यो चाहिँ भन्नु भएन उहाँले। अब हुन त अब धेरै कुरा के भन्ने, अब यो जहाजको अघि कामरेड झलनाथजीले कुरा गर्नुभयो, मैले पनि त्यही कुरा सम्झेँ। अब सरकारको जहाज डुब्न लाग्यो, प्वाल पर्यो पहिला, आफैसँग गठबन्धनमा रहेकाहरूले प्वाल पारिदिए, आफैसँग लिएकाले र आफ्नै पार्टीका नेताले पनि प्वाल पारे। फेरि आफ्नै पार्टीका नेता र सहयात्रीले प्वाल पारिसकेपछि त्यो जहाज डुब्न सुरु भयो। र एउटा कहावत छ कि जब जहाज समुद्र में डुब्ने लगती है तो सबसे पहले चूहे भागता है, हैन? त्यस कारणले मुसाहरू धाडाधर धाडाधर हाम फाल्न लागेका छन्। अब भोलि आउने सरकारका नेतृत्व गर्नेलाई पनि म के भन्छु भन्दाखेरि चुहा भनेको यस्तै हुन्छ, कतिखेर छोडेर भाग्छन् ठेगान छैन, जब जहाज डुब्न थाल्छ भगेर भागिहाल्छन् तिनी। यो चुहाहरूको फौज तयार गरेर नयाँ बन्ने सरकारले पनि केही पनि उपलब्धि हासिल गर्नेवाला छैन। त्यस कारणले यसमा अलिक सतर्कै रहनु होला। अब अर्कोतर्फ के हो भन्दाखेरि हामीले त मधेसी आदिवासी जनजाति, दलित, शिल्पी समुदाय, खस, अल्पसंख्यक समुदाय लगायतकाहरू सीमान्तकृत समुदायका अधिकारहरूलाई यो संविधानले सुनिश्चित गरेन र त्यसका लागि हामी आन्दोलनमा गयौँ। आन्दोलनमा जाँदाखेरि राज्यले त्यस बेला आन्दोलन चलिरहेको समयमा निहत्था जनता 4 वर्षका बच्चादेखि लिएर 80 वर्षका बुढा समेतमाथि गोली चलाएर हत्या गर्यो। त्यो हत्या दमन मात्रै थिएन, त्यो एक खालको नरसंहार थियो। त्यसलाई भन्ने हो भने त्यो मधेसी समुदायका विरुद्ध जातीय नरसंहार थियो र त्यो नरसंहारले मानवतावादी कानुन र अन्तर्राष्ट्रिय मानवतावादी कानुन र मानवाधिकारको घोर उल्लङ्घन भएको छ। त्यस नरसंहारको लागि चाहिँ के हो भन्दाखेरि वास्तवमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको छानबिन आयोग, इन्क्वायरी कमिसन गठन गरेर अपराधीलाई अन्तर्राष्ट्रिय फौजदारी अदालतमा उभ्याउनै पर्छ। त्यो नरसंहारको स्थितिदेखि जुन गरेको छ। त्यति मात्रै गरेन, मुलुकलाई त काला बजारिया र तस्करहरूको हातमै दिइदियो। अहिलेको इकोनोमी तस्कर तन्त्रले चलाएको इकोनोमी छ। अहिले नै सरकारले प्रस्तुत गरेको आँकडा मैले पढ्दै थिएँ, के गरेका रहेछन् अहिलेको सरकारले भन्दाखेरि व्यापार घाटा मात्रै 6 अर्ब के 6 खर्ब 20 अर्ब र 13 करोड पुगेको रहेछ। निकासी 60 अर्ब 82 करोड अनि आयात 6 खर्ब 80 अर्ब 15 करोड भन्दाखेरि के हो त भन्दाखेरि आयात 91.8% र निर्यात 8.2% भएको मुलुकलाई के भन्ने? आर्थिक रूपले टाट पल्टाइएको छ मुलुकलाई। यस्तो कमजोर अर्थतन्त्र, यस्तो आर्थिक रूपले धराशायी हुँदै गएको नेपालको इतिहासमा कहिले यस्तो भएको थिएन। हिजो पञ्चायतकालमा पनि राजा महाराजाको बेलामा पनि 7% ग्रोथ रेट पुगेको थियो। अहिले आएर 0.7% भन्नुभएको छ। त्यो वास्तवमा 0% नै हो। यसरी मुलुकको अर्थतन्त्रलाई ध्वस्त पारिएको छ। अधिकार एकतर्फ, मुलुकको शासन र अर्थतन्त्रलाई कालाबजारिया र तस्करको र लुटतन्त्रको हातमा पारिएको छ। अर्कोतर्फ नस्लीय चिन्तन। अब नस्लवादको सबैलाई थाहा होला कि जर्मनमा हिटलर ऊ पनि समाजवादी नै थिए, चुनावै लडेर आएर राष्ट्रपति भएको, के अरे प्रमुख भएको थियो उनी। र उनले उनका विपत्तिका पक्षमा, उनका कुराका, उनका विचारका विरुद्धमा मत राख्ने यहुदीहरूलाई नरसंहार गरेको थियो। जसरी यो सरकारले मधेसीहरूको नरसंहार गरेको थियो तराईमा। त्यो यहुदीहरूको नरसंहार र त्यो नस्लवादी चिन्तनले के भयो? जर्मन ध्वस्त भयो। दोस्रो विश्वयुद्धमा जनताले दुःख पाए, तर जर्मन ध्वस्त भयो र विभाजित भयो। नेपाली नस्लवादीहरूको चिन्तनले, जुन चिन्तनले यो मुलुकमा मधेसी समुदायलाई विदेशी ठान्ने, अपमानित गर्ने र आदिवासी जनजातिहरूलाई यी थेप्चे नेप्चे भनेर अपमानित गरेर उनीहरूको पहिचानलाई मान्यता नदिने, दलित शिल्पी समुदायलाई सामाजिक रूपले अपहेलित गर्ने र विपन्न वर्गलाई शोषण र उत्पीडनमा पार्ने, एउटा मेरै जाति ठुलो, जात ठुलो, यही चारजना पाँचजना एउटै जातले बनाए पनि संविधान त्यही सबभन्दा उत्कृष्ट हुने भन्ने चिन्तन, एउटै भाषा एउटै भेषको चिन्तन, यो नस्लवादी चिन्तन हो। यो नस्लवादी चिन्तनले यो मुलुकको राष्ट्रिय एकता र राष्ट्रियतालाई कमजोर पार्ने कार्य गरेको छ। यहाँ हल्गामा बचाइएको छ। यो सरकार त एकदम राष्ट्रवादी हो। मैले राष्ट्रवादी सरकारको एउटा अनुहार देखाएको छु। एउटा उदाहरणको मात्रै चर्चा गरौँ। हामी आन्दोलनमा थियौँ, धेरै पटक वार्ता भए, 36 पटक जम्मा, तर सरकारको तर्फबाट कुनै प्रस्ताव आएन। जब हामी दिल्ली पुग्यौँ अनि त्यहाँ नेपालको सरकारले ओलीजीले उप प्रधानमन्त्री परराष्ट्र मन्त्रीलाई पठाएर यो प्रस्ताव, यो चारवटा बुँदे प्रस्ताव दिएको छ, आन्दोलनकारीलाई यो सम्झौता गराइदिनु भनेर। यो कुन राष्ट्रवाद हो? यो भन्ने हो भने वास्तवमा देशको स्वाभिमान, नेपाली जनताको स्वाभिमान र सम्मानलाई आँच पुर्याउने काम गर्ने सरकार कहीँ राष्ट्रवादी हुन्छ? राष्ट्रिय एकतालाई कमजोर पार्ने सरकार कहीँ राष्ट्रवादी हुन्छ? यदि राष्ट्रिय एकतालाई दह्रो बनाउने हो भने आदिवासी जनजाति, मुस्लिम, थारू, दलित, अल्पसंख्यक समुदाय लगायत सीमान्तकृत समुदायहरूको ले उठाएका मागहरूलाई सम्बोधन गरेर त्यो सम्बोधन गर्नका लागि यो अहिलेको यो संविधान काम लाग्दैन। यसलाई, यो विभेदकारी संविधानलाई पुनर्लेखन गरेर ती मागहरूलाई सम्बोधन गरेर अनि मात्रै चाहिँ के हो भन्दाखेरि यो मुलुकको राष्ट्रिय एकता बलियो हुन्छ। संसारमा कहीँ पनि राष्ट्रिय एकता उखान र तुक्काले बलियो भएको सुनेको छैन, मैले पढेको छैन। अब हाम्रा कामरेडहरू सँगै काम गरे हौँ मैले त, यतापट्टिका कामरेडसँग पनि यतापट्टिका कामरेडसँग नि कहीँ राष्ट्रिय एकता उखान तुक्काले बनिएको छ? कहीँ मेचीदेखि महाकालीसम्म मधेसका जनताहरू मानव श्रृङ्खला खडा गरे जो ऐतिहासिक छ, त्यसलाई माखो साङ्ले भन्ने, अनि नरसंहार गर्दाखेरि दुई चारवटा आँप झरेको भन्ने, कहिले चाहिँ के छ भने घर घरमा ग्यास र पाइप पुर्याइदिने, कहिले हावामा बिजुली निकाल्ने हावा कुरा गर्ने, अनि सङ्घीयतालाई र गणतन्त्रलाई अघि नै भने सङ्गत गुणे फल हुँदो रहेछ भन्थे बुढापाकाले। अनि त्यसलाई चाहिँ के छ भन्दाखेरि बाख्राको टाउकोमा भैँसीको सिङ भन्ने, यस्ता उखान तुक्काले यो मुलुकको राष्ट्रिय एकता बन्न मजबुत हुँदैन र राष्ट्रको निर्माण पनि सम्भव छैन। र यति मात्रै होइन, यो मुलुकलाई मा रहेको विविधतालाई सम्बोधन नगरिकन, राष्ट्रिय सवालहरूलाई सम्बोधन नगरिकन यी समस्याहरूको हल हुँदैन। यो भ्रम नपालौँ। हामी त यो संविधानमा संसदमा पनि हौँ, संविधान सभामा पनि रहेकै हो। यो भ्रम नपालौँ कि आज आए सेता कुर्सीमा बसे अब समस्या हल भयो, संविधान सबैले मानो भन्ने यदि भ्रम पाल्ने हो भने उही राजा महाराजाले सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भएर भ्रम पालेर सिद्धिया जस्तै हुने बेर छैन। र हुन त अब यो सरकारको समय सायद आज नै हो, भरेसम्म मतदान हुने हो कि प्रधानमन्त्री अल्पसंख्यक भइसकेको र मुसाहरू पनि भागिसकेको अवस्थामा अब कसको सवारी गर्ने हो? तर त्यो सबभन्दा उपयुक्त हुन्छ। मेरा मित्र हुन् केपीजी, हामी सँगै काम गरेको, उहाँले चाहिँ के छ भन्दाखेरि अब पनि राजीनामा दिँदा हुन्छ, बेसै हुन्छ, उहाँकै भलाइका लागि म यो कुरा भनिराखेको छु। र मुलुकलाई राष्ट्रिय समस्याहरूको समाधान गर्ने र अगाडि बढ्न दिने।
मान्य श्री जितेन्द्र नारायण 10 मिनेट, यसपछि मान्य श्री विक्रम पाण्डे।
सम्माननीय सभामुख महोदय, हिजो मात्रै हाम्रो पार्टीको केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठक।